Hello everyone, I hope you all are doing good. अनि this is our new chapter, chapter number 3, जसको नाम छ रेगुलर एक्सप्रेसन है। अब योभन्दा अगाडिसम्म हामीले टिएफए पढ्यौँ, एनएफए पढ्यौँ हैन, एप्साइलन एनएफए पढ्यौँ। सबै के थियो? फाइनाइट अटोमेटाहरू थियो हैन। यिनीहरूको काम के हुन्थ्यो भने यिनीहरूले सर्टेन स्ट्रिङलाई एक्सेप्ट गर्थ्यो, यानि कि यिनीहरूले सर्टेन ल्याङ्ग्वेजलाई मात्रै एक्सेप्ट गर्थ्यो नि त हैन। सो यसले हामीले एउटा ल्याङ्ग्वेजको बारेमा बताउँथ्यो कि जुन ल्याङ्ग्वेज आफूले एक्सेप्ट गर्छ है। अब फाइनाइट अटोमेसन त ठुलो हुन्छ नि त, हामीले त्यसलाई कि त ट्रान्जिसन डायग्रामबाट देखाउनु पऱ्यो, कि त टेबलबाट देखाउनु पऱ्यो होइन, कि त फङ्सनबाट देखाउनु पऱ्यो, त्यो एकदम लेन्दी हुन्छ नि त। अब हेरे जस्तै यही ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्ने, यही फाइनाइट ल्याङ्ग्वेजले एक्सेप्ट गर्ने जुन ल्याङ्ग्वेज छ त्यसलाई देखाउनको लागि चाहिँ हामीले एक्सप्रेसनहरू पनि युज गर्न मिल्छ कि, फर्मुला जस्तो युज गर्न मिल्छ कि होइन। सो एउटा सर्टेन फर्मुला भयो, यसले चाहिँ ट्याक्क हामीले के भनिदिन्छ भने यो सर्टेन फाइनाइट अटोमेसन अथवा सर्टेन डिएफए, एनएफए, एप्साइलन एनएफएले कस्तो टाइपको ल्याङ्ग्वेजलाई एक्सेप्ट गर्छ भनेर हामीलाई यो फर्मुलाले भनिदिन्छ कि। र यही फर्मुला, यही एक्सप्रेसनलाई नै हामीले के भनिन्छ त भन्दाखेरि रेगुलर एक्सप्रेसन भनेर भनिन्छ है। सो पहिला त रेगुलर ल्याङ्ग्वेज भन्ने बुझ्नुपर्छ होइन। यो भनेको यस्तो ल्याङ्ग्वेज जसलाई चाहिँ फाइनाइट अटोमेसनले एक्सेप्ट गर्न सक्छ, अथवा यस्तो ल्याङ्ग्वेज जसको चाहिँ हामीले अटोमेटा बनाउन मिल्छ कि, त्यस्तोलाई हामीले रेगुलर ल्याङ्ग्वेज भनेर भनिन्छ कि। हरेक ल्याङ्ग्वेजको अटोमेटा बन्छ भन्ने हुँदैन कि है। There are certain languages जसको अटोमेटा बनाउन हामीले सकिँदैन कि। जस्तै के भन्यो भने अल्फाबेट छ अरे हाम्रो ए र बी होइन, यहाँबाट हामीले यस्तो ल्याङ्ग्वेज भन्यो कि ए को पावर एन बीको पावर एन भनेर कि, यानि कि ए जतिवटा ए सुरुमा आउनु पऱ्यो त्यसपछि बी आउनु पऱ्यो, राइट होइन। सो ए सुरुमा आउनु पऱ्यो त्यसपछि बी आउनु पऱ्यो र ए जतिवटा छ ठ्याक्क त्यतिवटा नै बी आउनु पऱ्यो भनेको छ। सो ए तिनवटा छ भने बी पनि तिनवटा आउनु पऱ्यो, ए दुईवटा छ भने बी पनि दुईवटा आउनु पऱ्यो। अब यसलाई हामीले डिजाइनै गर्न सकिन्न, कसरी कन्ट्रोल गर्ने त नि दुइटैको इक्वल नम्बर होस् भनेर है। ए बी ए बी गरेर एकपछि अर्को भएको भए यो बनाउनु मिल्थ्यो, तर यो हामीले बनाउनै मिल्दैन कि। सो अब यसलाई चाहिँ हामीले रेगुलर ल्याङ्ग्वेज भनिँदैन। सो रेगुलर ल्याङ्ग्वेज भनेको यस्तो ल्याङ्ग्वेज जसमा हामीले फाइनाइट अटोमेटा बनाउनु मिल्छ है। अबसम्म हामीले जति पनि पढ्यौँ सबै हाम्रो के थियो त रेगुलर ल्याङ्ग्वेजहरू थियो। र यही रेगुलर ल्याङ्ग्वेजलाई रिप्रेजेन्ट गर्ने एउटा एक्सप्रेसन, एउटा फर्मुलालाई हामीले के भनिन्छ त भन्दा रेगुलर एक्सप्रेसन भनेर भनिन्छ है। सो यहाँ हेर्न सक्छ तिमीहरूले, यस्तो खाले हाम्रो अल्जेब्रिक एक्सप्रेसन हो जसले चाहिँ हामीले रेगुलर ल्याङ्ग्वेजलाई डिस्क्राइब गर्न हामीले युज गर्छौँ है त। सो एउटा रेगुलर एक्सप्रेसन हुन्छ, यो दुईवटा कुराले बनेको हुन्छ, सिम्बल र अपरेटर। सिम्बल भनेको के त भन्दा अल्फाबेटहरू कुन कुन चाहिँ युज हुन्छ त्यो ल्याङ्ग्वेजमा त्यो सबै, जस्तै ए र बी युज हुन्छ भने यो ए र बी हामीले त्यहाँ राख्नै पर्यो, राइट। र त्यो बिचमा चाहिँ हामीले अपरेटरहरू राखिन्छ कि। अब अपरेटर माइट बी डिफ्रेन्ट टाइपको होइन, जस्तो टाइपको पनि हुनसक्छ अपरेटर चाहिँ। अब त्यही हिसाबले चाहिँ के गरिन्छ त हामीले एउटा रेगुलर एक्सप्रेसनलाई बनाइन्छ है त। सो यहाँ एउटा इक्जाम्पल दिएको छ हेर त। जस्तै यदि हाम्रो अल्फाबेट ए कमा बी हो भने हाम्रो सिम्बलहरू ए र बी हुन्छ, राइट। अब जस्तै एउटा ल्याङ्ग्वेज छ, त्यसलाई आर मानौँ, त्यो ल्याङ्ग्वेजभित्र ए मात्र छ अथवा एउटा रेगुलर एक्सप्रेसन छ जसमा ए मात्र छ भने त्यसको ल्याङ्ग्वेज के हुने भयो? ए मात्र हुने भयो भने त ए बाहेक अरू केही बनाउनै मिल्दैन, ए दुईवटा ए पनि रिपिट गर्न मिल्दैन कि है, ए मात्र छ, सो त्यही ए झिक्न मिल्यो, सक्यो। अब बुझ्नुहुन्छ तपाईँले बिस्तारै मैले बुझाउँदै गएपछि। अब हेरे जस्तै ए र बीलाई चाहिँ मैले यहाँ डटले यसरी जोडेँ भने यो डटलाई हामीले भनिन्छ कन्क्याटिनेसन है। सो कन्क्याटिनेसन भनेको के हो भने दुईवटा स्ट्रिङलाई ट्याक्क लाएर जोडिदिने। सो एलाई र बीलाई जोडिदिने, जोडेपछि के हुन्छ? एबी हुन्छ। सो हाम्रो ल्याङ्ग्वेजले के कन्टेन गर्यो त? एबी भन्ने एउटा स्ट्रिङ कन्टेन गर्यो, अरू कुरा केही पनि छैन यसमा। यसलाई के भन्छ अरे? कन्क्याटिनेसन भनेर भन्छ अरे, कन्क्याटिनेसन है। अर्को हुन्छ हाम्रो युनियन है। जस्तै ए प्लस बी भन्यो भने अब यसलाई प्लसलाई चाहिँ हामीले यसरी युनियनवालाले पनि जनाउनु मिल्छ, यसरी सिधा लाइनले पनि जनाउनु मिल्छ, एउटै कुरा हो। यो सबै हाम्रो के हो त? युनियन हो। सो युनियन भनेको कस्तो खाले अपरेसन हो त भन्दा अघि यहाँ ए डट बी लेख्दाखेरि एबी हामीले लिने भन्न खोजेको हो नि। अब यहाँ ए प्लस बी दिएको छ भने ए र बीमा एउटा लिने भन्न खोजेको, दुइटै लिन मिल्दैन, हामीले एउटा मात्र लिन मिल्छ एक पटकमा है। सो कि त एक पटकमा हामीले ए लिन मिल्यो कि एक पटकमा हामीले बी लिन मिल्यो। यही ए र बी नै हाम्रो के भयो त भन्दाखेरि ल्याङ्ग्वेज भयो है। अर्को हुन्छ हाम्रो ए स्टार। स्टार भनेको के हो? क्लिन क्लोजर हो नि, राइट? भन्नुको मतलब एबाट जतिसुकै लेन्थको हाम्रो स्ट्रिङहरू बन्न मिल्छ, त्यो सबैको सेट हो कि यो ए स्टार भनेको, इन्क्लुडिङ जिरो पनि अथवा एप्साइलन पनि है। सो यसको ल्याङ्ग्वेज के हुन्छ त भन्दाखेरि हाम्रो एप्साइलन, यानि कि ए हामीले जिरोवटा पनि लिन मिल्यो, भन्नुको मतलब कति लिन पनि मिलेन, त्यसपछि एउटा पनि लिन मिल्यो, दुईवटा पनि लिन मिल्यो, तिनवटा पनि लिन मिल्यो एन्ड सो अन। सो यस्तो छ भने चाहिँ हामीले यसलाई ए स्टारले जनाइन्छ कि। जस्तै तिमीहरूको एउटा Q1 भन्ने एउटा फाइनाइट अटोमेटा छ अरे होइन। सो यसले चाहिँ ए को लुप मात्र एक्सेप्ट गर्छ भने यो भनेको हाम्रो के हो त भन्दाखेरि ए स्टार हो कि है। किनभने फाइनल पनि यही हो, इनिसियल पनि यही हो र एमै यो घुमेर बस्छ नि त है। It can only accept A भनेपछि यसले ए को अब एउटा पनि मिल्यो यसले एक्सेप्ट गर्न, जिरोवटा पनि मिल्यो, किनभने यो आफै इनिसियल स्टेट हो। सो कति पनि नलिए पनि आफै फाइनलमा बस्न सक्यो नि त होइन। एउटा पनि लिन मिल्यो, दुईवटा पनि लिन मिल्यो। सो लुप चाहिँ हाम्रो जत्रो पनि हामीले बनाउनु मिल्यो है त। सो स्टार भनेको बेसिकली के हो त? क्लिन क्लोजर हो है। यसको बारेमा फर्स्ट च्याप्टरमै हामीले पढेको थियौँ है त। अब हेर, जस्तै एप्साइलनलाई हामीले लिएन, एटलिस्ट एउटा ए चाहिँ हुनै पर्यो, त्यसपछि दुईवटा तिनवटा जतिवटा पनि रिपिट हुन पाउँछ भन्यो भने चाहिँ त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि यसरी प्लसले जनाइन्छ, यसलाई पोजिटिभ क्लोजर भनेर भन्छ है। यो पनि मैले बुझाइसकेको हो। सब यसमा तिमीहरूको एप्साइलन चाहिँ पर्दैन, जिरोवटा ए लिन्छु भन्न चाहिँ पाइएन, एटलिस्ट एउटा लिनै पर्यो, त्यसपछि जतिवटा लिए पनि भयो, दुईवटा लिए पनि भयो, तिनवटा लिए पनि भयो एन्ड सो है। सो यो पनि एउटा अपरेसन हो। ओके, अब जस्तै अब अर्को हेरौँ है, जस्तै दुईटालाई हामी जोडिदिउँ, जस्तै ए प्लस बी को होल हाम्रो के छ त भन्दाखेरि स्टार छ भने हाम्रो के भन्न खोज्यो भने ए प्लस बी जतिवटा पनि लिन पाइयो कि, ए प्लस बी दुईवटा लिन पनि पाइयो, तिनवटा लिन पनि पाइयो, कति लिन पनि पाइएन। सो जतिवटा पनि हामीले ए प्लस बी लिन पर्यो है। र एक पटकमा हामीले एउटा चुज गर्ने हो नि त ए र बीमा। सो एकचोटि एउटा ए, त्यसपछि एउटा बी, त्यसपछि मैले एउटा ए चुज गरेँ भने यो भन्नुको मतलब हाम्रो के हुन्छ त भन्दाखेरि A dot B dot A हुन्छ, जसलाई हामीले के दिन्छ त एबिए दिन्छ है। सो यस्तो भन्यो भने ए र बी मिलेर जति पनि स्ट्रिङहरू बन्न सक्छ सबै स्ट्रिङ चाहिँ हाम्रो यसमा आउँछ ल्याङ्ग्वेजमा है। हाम्रो ल्याङ्ग्वेजमा सब आउँछ कि ए आउँछ, एबी आउन सक्छ, एएबी आउन सक्छ, जति पनि ए र बी मिलाएर बन्न सक्छ, जतिवटा पनि मिलाउन पाइयो नि त माथि नै स्टार भएपछि त है। अघि यहाँ ए को माथि मात्र स्टार थियो, so we could only choose A, अरू कुरा चुज गर्न मिल्ने थिएन। तर यहाँ चाहिँ अब के छ त ए प्लस बी को माथि स्टार छ, सो ए र बी मध्ये जुनसुकै पनि जति बेला पनि हामीले चुज गर्न मिल्यो है। ओके, सो प्लस छ भने यो दुईटाबाट एउटा मात्रै चुज गर्न मिल्छ भन्ने बुझ्नु पऱ्यो। तर यहाँ जतिवटा पनि ए प्लस बी छ नि त, सो एभ्री टाइम हामीलाई जुन चाहिन्छ त्यही हामीले एउटा सर्टेनबाट झिक्न मिल्छ है। सो यसले ए र बीबाट बन्ने सबै स्ट्रिङहरू एक्सेप्ट गर्ने टाइपको ल्याङ्ग्वेज चाहिँ यसले बनाउँदो रहेछ है। ल, सो यही नै हो हामीले भन्न खोजेको है। अब हेर हामीले कुन कुन पढ्यौँ त अपरेसन भन्दाखेरि एउटा कन्क्याटिनेसन भन्ने पढ्यौँ होइन, एउटा युनियन पढ्यौँ है, अनि एउटा क्लिन क्लोजर पढ्यौँ, एउटा पोजिटिभ क्लोजर पढ्यौँ। यही चारवटा हो मेन। र अब हेर, कुनै पनि हामीलाई दिएको छ, सबै मिसाएर एकैचोटि दिन सक्छ नि त हामीलाई त होइन। सबै मिसाएर एकैचोटि दिएछ भने पहिला कुनलाई सल्भ गर्ने त? जस्तै तिमीहरूको सिम्प्लिफिकेसन तिमीहरूले सानो क्लासमा पढायो होला नि त होइन। 5 plus 6 into 7 6 plus 2 छ भने सबैभन्दा पहिला ब्राकेटलाई गर्नु पऱ्यो होइन। सो यहाँ 8 हुन्छ। त्यसपछि तिमीहरूको ब्राकेट खोलिसकेपछि जुन आउँछ यसलाई गर्नु पऱ्यो होइन, अफ भन्छ क्या अरे यसलाई। सो यसलाई गर्नु पऱ्यो, 7 इन्टु 8 आउँछ। यहाँ जुन आउँछ त्यसलाई फेरि मल्टिप्लिकेसन गर्नु पऱ्यो अनि बल्ल प्लस गर्ने हो नि त। हाम्रो रुल हुन्थ्यो नि त एउटा बोर्डमास रुल के भन्थ्यो त्यसलाई होइन। सो त्यस्तै यहाँ पनि अब के हुन्छ भने एउटा प्रिसिडेन्स हुन्छ कि कुनलाई चाहिँ पहिला प्रायोरिटी दिने भन्ने कुरा हुन्छ, सबै एकै ठाउँमा छ भने है। जस्तै यसको इक्जाम्पलको रूपमा हेर्दाखेरि यहाँ दिएको छ फोरमोस्ट प्रायोरिटी हामीले कसलाई दिनु पऱ्यो, ब्राकेटलाई दिनु पऱ्यो है। ब्राकेटलाई पहिला सल्भ गर्नु पऱ्यो क्या हामीले। ओके, जस्तै यहीँ हेरौँ न। सो यो भित्रकोलाई चाहिँ पहिला हेर्नु पऱ्यो अनि बल्ल हामी स्टारलाई हेर्नु पऱ्यो है। सो त्यसपछि आउँछ हाम्रो क्लिन क्लोजर, क्लोजरलाई हेर्नु पऱ्यो। त्यसपछि क्लिन होस् अथवा पोजिटिभ होस् जुन छ त्यसलाई हेर्नु पऱ्यो। सबैभन्दा पहिला ब्राकेटलाई, त्यसपछि क्लोजरहरूलाई, त्यसपछि कन्क्याटिनेसनलाई र लास्टमा चाहिँ बल्ल युनियनलाई हेर्ने है। सुरुमा ब्राकेटभित्र जे छ त्यहीलाई है, त्यसपछि क्लोजरहरू छ भने त्यसलाई हेर्नु पर्यो, त्यसपछि हाम्रो पोजिटिभ क्लोजर छ भने त्यसलाई हेर्नु पर्यो, त्यसपछि कन्क्याटिनेसनलाई र लास्टमा चाहिँ हाम्रो केलाई हेर्नु पर्यो त भन्दाखेरि प्लसलाई हेर्नु पर्यो है, अथवा युनियनलाई हेर्नु पर्यो। सो यो बिस्तारै अब पढ्दै गएपछि हामीले बुझि नै हालिन्छ। अब हेर है, पहिला चाहिँ हामी के गरौँ भने केही इक्जाम्पलहरू हेरौँ कि यो हाम्रो रेगुलर ल्याङ्ग्वेजसँग रिलेटेड हामीले ल्याङ्ग्वेज एक्ज्याक्टली कसरी फर्म गरिन्छ त हैन। सो त्यो इक्जाम्पलहरू चाहिँ हामी हेरौँ है। सो यहाँ के भनेको छ भने design a regular expression that represent all string over alphabet A comma B हुन्छ नि है। सो यसको सबै अल्फाबेटहरू चुज गर्न पाइन्छ हामीले ए र बीमा है। भन्नुको मतलब हाम्रो अल्फाबेट ए र बी हो र ए र बीमा जुनसुकै पनि चुज गर्न पाइयो र जुन स्ट्रिङ यसले एक्सेप्ट गर्छ त्यो स्टार्टिङ चाहिँ हाम्रो एबिबीबाटै हुन पर्यो भनेर भनेको छ। स्टार्टिङ सुरुमा हाम्रो एबिबी आउनै पर्यो, त्यसपछि जे आए पनि भयो, ए आए पनि भयो, बी आए पनि भयो, केही मतलब छैन। सुरुमा हाम्रो के आउनु पर्यो त? एबिबी आउनु पर्यो है। सो हामीले कसरी बनाउनु पर्यो त्यसको रेगुलर एक्सप्रेसन भन्दा सुरुमा हामीलाई एबिबी चाहियो नै, जसरी पनि चाहियो, नत्र एक्सेप्टै हुन्न भनेपछि सुरुमा हामी एबिबी राखिदिइहालौँ है, A dot B dot B। Okay, so एबिबीको कन्क्याटिनेसन सुरुमा चाहियो, त्यसपछि ए र बीमा जुन एक्सेप्ट गरे पनि भयो नि र जतिपटक एक्सेप्ट गरे पनि भयो नि। सो त्यही भएर अब यसपछि चाहिँ ए र बीमा जुन एक्सेप्ट गरे पनि भयो र जति पटक एक्सेप्ट गरे पनि भयो। सो यो चाहिँ हाम्रो के भयो त? रेगुलर एक्सप्रेसन भयो। सो सुरुमा एबिबी चाहिन्थ्यो नै, लेख्यो हामीले, त्यसपछि ए प्लस बी यानि कि ए र बीमा जुनसुकै जति बेला एक्सेप्ट गर्नु पनि पाइयो है, इभन जिरो पटक पनि गर्न पाइयो है। ओके, ल, सो यो भयो। अर्को चाहिँ हाम्रो एन्ड्स विथ सबस्ट्रिङ बिएबी भनेको छ, एन्डिङ चाहिँ बिएबीबाट हुनु पर्यो। सो लास्टमा बिएबी हुनै पर्यो। Okay, so B dot A dot B मैले लेखेँ, तर अगाडि चाहिँ अब जेसुकै भए पनि भयो, ए र बीमा जुन चुज गरे पनि भयो, जतिपटक चुज गरे पनि भयो, हामीलाई मतलब भएन, पछाडि चाहिँ बिएबी हुनु पर्यो। सो यो चाहिँ हाम्रो के भयो त? रेगुलर एक्सप्रेसन भयो है। अर्को छ must contain substring BAB। यो बिएबी भन्ने जुन सबस्ट्रिङ छ यो बिचतिर पहिला सुरुमा अथवा पछाडि जस एक न एक ठाउँमा बिएबी भन्ने आउनै पर्यो भन्न खोजेँ है। सो यो बिएबी भन्ने प्याटर्न त जसरी पनि आउनै पर्यो नि त। सो यसलाई लेखौँ, तर यो पछाडि नै आउनु पर्ने हो कि अगाडि नै आउनु पर्ने हो थाहा छैन नि त हामीलाई, जता आए पनि हुन्छ नि त। त्यही भएर यसको पछाडि जतिसुकै स्ट्रिङ आए पनि हामीलाई मतलब भएन, यसको अगाडि पनि जतिसुकै स्ट्रिङ आए पनि हामीलाई मतलब भएन, बिचमा कतै, बिचमा कतै अथवा सुरुमै आए पनि भयो, हामीलाई केही भएन है, पछाडि आए पनि भयो, हामीलाई केही भएन, जस बिएबी चाहिँ हुनु पऱ्यो भन्नु खोजेँ। सो यसको अगाडि ए र बीमा जेसुकै आए पनि मतलब भएन र यसमा क्लिन क्लोजर लगाइदिउँ, भन्नुको मतलब यसमा कुनै पनि नआएर यसैबाट स्टार्टिङ हुन पनि पायो, किनभने क्लिन क्लोजरमा त हामीले एप्साइलन पनि त लिन मिल्छ नि त, कुनै पनि नलिन्छु भन्न पनि पाइयो नि त, र यो इन्डिङमा पनि आउन सक्छ। त्यही भएर अब बिएबी पछि ए प्लस ए र बीमा जेसुकै आयो भने हामीलाई मतलब भएन र जतिपटक आए पनि हामीलाई मतलब भएन, इभन आउँदै नआए पनि हामीलाई मतलब भएन है। सो यो चाहिँ हाम्रो के भयो त? ल्याङ्ग्वेज भयो है। Start and end with A भनेको छ, अगाडि ए हुनै पर्यो अनि पछाडि पनि ए हुनै पर्यो है। सो त्यो भन्नु खोजेँ नि। सो अब हेर है, ए मात्रै पनि त हाम्रो हुन्छ नि त यो ल्याङ्ग्वेजमा त, ए मात्र पनि पर्दैन र, किनभने एबाटै स्टार्ट भएको छ, एन्ड पनि एबाटै भएको छ। अब तिमीहरूलाई यस्तो लाग्न सक्छ कि एबाटै स्टार्ट हुने र एबाटै एन्ड हुने भएपछि त ए लिइदिउँ अगाडि, त्यसपछि बिचमा ए र बी जेलाई पनि एक्सेप्ट गराइदिउँ, जतिसुकै एकपटक पनि एक्सेप्ट गराइदिउँ, त्यसपछि फेरि ए लिइदिउँ हुन्छ भन्छौँ नि। तर यसमा त तिमीहरूको ए मात्र सिङ्गल ए त इन्क्लुडेडै हुन्न नि। यसको सबैभन्दा स्मलेस्ट स्ट्रिङ भनेकै ए ए हो, हामीलाई त सिङ्गल ए पनि त इन्क्लुडेड गराउनु पर्ने छ नि त। त्यही भएर के गरौँ त भन्दाखेरि यसमा युनियन ए राखिदिउँ अगाडि। ओके, कि त हामीले सिङ्गल ए लिन पाइयो, कि त डबल ए अथवा त्योभन्दा माथिको लिन पाइयो है। सो यो भयो। सो यसरी नै तिमीहरूले प्र्याक्टिस गर्दै जाऊ, आफै तिमीहरूले गर्न सक्छौ है त। ओके, ल, सो यो भयो। अब हेरौँ इक्विभ्यालेन्स अफ रेगुलर एक्सप्रेसन भन्छ। जस्तै दुईवटा रेगुलर एक्सप्रेसनले, जस्तै एउटा सर्टेन ल्याङ्ग्वेजलाई दुईवटा रेगुलर एक्सप्रेसनले पनि हामीले जनाउनु मिल्छ कि। भर्खर मैले जति पनि रेगुलर एक्सप्रेसनहरू लेखेँ नि त्यसको अर्को फर्म पनि हुनसक्छ कि है, बुझ्न पऱ्यो त्यो कुरा। जस्तै एउटै ल्याङ्ग्वेजलाई हामीले दुईवटा रेगुलर एक्सप्रेसनले पनि रिप्रेजेन्ट गर्न मिल्छ कि, मैले निकालेको र तिमीले निकालेको सेम हुन्छ भन्ने हुँदैन कि जहिले पनि है। र तिमीले निकालेको पनि करेक्ट हुनसक्छ, मैले निकालेको पनि करेक्ट हुनसक्छ कि। सो एउटा ल्याङ्ग्वेजलाई दुईवटा फरक फरक केबाट त भन्दाखेरि रेगुलर एक्सप्रेसनबाट पनि हामीले रिप्रेजेन्ट चाहिँ गर्न मिल्छ है। सो त्यहीलाई नै हामीले इक्विभ्यालेन्स भनिन्छ। सो यदि दुईवटा रेगुलर एक्सप्रेसन छ र तिनीहरूले सेम ल्याङ्ग्वेज प्रड्युस गर्छ अथवा एक्सेप्ट गर्छ भने त्यसलाई हामीले के भनिन्छ त? इक्विभ्यालेन्स भनिन्छ, इक्वेल भनिन्छ है। जस्तै let suppose हाम्रो के छ भने ल्याङ्ग्वेज चाहिँ एप्साइलन, त्यसपछि ए ए ए। सो एबाट जति पनि स्ट्रिङहरू बन्छ, त्यो सबै हाम्रो ल्याङ्ग्वेजमा पर्छ भने यसलाई अब रेगुलर एक्सप्रेसन, हाम्रो सिम्पल रेगुलर एक्सप्रेसन यसरी पनि बनाउनु मिल्छ ए स्टारले पनि। अथवा यसलाई मैले यस्तो गर्छु भने पनि पाइनँ र? एक ठाउँमा ए स्टार लेखिदिन्छु अनि युनियन एक ठाउँमा चाहिँ डबल ए को स्टार लेखिदिन्छु भन्न पनि पाइएन र? पाइयो नि त, अभियसली पाइयो। यसले पनि त यही नै त जेनेरेट गर्छ। एप्साइलन चाहियो भने के गर्नु पऱ्यो? यो दुइटा मध्ये कुनै पनि एउटा चुज गर्न पाएँ मैले। Let suppose यो चुज गरिदिएँ, ओके। र यसबाट अब ए स्टार भनेको त हाम्रो एप्साइलन पनि पर्छ यसमा। सो यसबाट एप्साइलन लिँदै सकियो हाम्रो कुरा। ए मात्र चाहियो भने मैले के गर्नु पऱ्यो त भन्दाखेरि ए ए स्टार लिन्छु, यसबाट मैले ए लेखिदिन्छु। ए ए चाहियो भने के गर्नु पऱ्यो? मैले दुई जुनसुकै लिन पनि पाएँ, होइन? र यसले पनि त्यो सबै कुरा प्रड्युस गर्छ भनेपछि यो दुईवटा रेगुलर एक्सप्रेसन के रहेछ त? सिमिलर रहेछ नि त। यिनीहरूले ल्याङ्ग्वेज एउटै प्रड्युस गर्ने रहेछ नि त। That's why they are called equivalent है। ल, र एउटा कुरा पनि तिमीहरूले के याद राख्नुपर्छ भने दुईवटा रेगुलर एक्सप्रेसन छ भने तिनीहरूले सेम ल्याङ्ग्वेज रिप्रेजेन्ट गर्न सक्छ, तर एउटा रेगुलर एक्सप्रेसनले डिफ्रेन्ट ल्याङ्ग्वेज रिप्रेजेन्ट गर्न चाहिँ सक्दैन है। एउटा रेगुलर एक्सप्रेसन छ भने त्यसले एउटै ल्याङ्ग्वेज रिप्रेजेन्ट गर्छ कि it can't represent more than two language or even two language है। It can't represent more than one language भन्न मिल्यो है त। ल, अब यहाँ formal definition of regular expression भन्ने छ है। अब यसमा अलिअलि कुराहरू छ थ्योरिटिकल। जस्तै let suppose तिम्रो अल्फाबेटहरू सिग्मा भन्ने, होइन? अनि रेगुलर एक्सप्रेसन चाहिँ अब हामीले डिफाइन गरिएको छ अरे। सो अब हेरे जस्तै ल्याङ्ग्वेजै छैन अरे कि, एम्टी छ अरे कि ल्याङ्ग्वेज चाहिँ है। ल्याङ्ग्वेजभित्र कुनै पनि किसिमको स्ट्रिङहरू छैन अरे कि है। जस्तै मैले एउटा ल्याङ्ग्वेज निकाल्थेँ आशिष भन्ने। अब त्यो ल्याङ्ग्वेज छैन नि त, त्यहाँभित्र कुनै पनि वर्डहरू नै छैन नि त, त्यो ल्याङ्ग्वेज एक्जिस्ट गर्दैन भने त्यस्तोलाई अब हामीले रेगुलर एक्सप्रेसनको फर्ममा रिप्रेजेन्ट गर्नु पऱ्यो भने त्यसलाई हामीले डाइरेक्टली फाइ लेखिदिन मिल्छ है। भने अब ल्याङ्ग्वेज त छ, तर ल्याङ्ग्वेज कस्तो हो भने कति पनि स्ट्रिङै नभएको खाले ल्याङ्ग्वेज हो कि भने त्यसलाई हामीले एप्साइलन मात्र ल्याइदिनु मिल्यो। एप्साइलनको मिनिङ स्ट्रिङ छैन भन्ने कुरा। यो दुइटै हुनलाई सेम कुरा हो, तर बेसिकली यसमा एम्टी स्ट्रिङ हो यो भनेको, यो भनेको एम्टी ल्याङ्ग्वेज हो है। त्यति फरक हो, नत्र हुनलाई यिनीहरूको मिनिङ त काइन्ड अफ सेमै हो। तिम्रो स्ट्रिङै नहुनु भन्नु र ल्याङ्ग्वेजै नहुनु भन्नु काइन्ड अफ सिमिलरै हो नि त है। सो या त्यो है त। सो जस्ट तिमीहरूले बुझि नै हालेको छौ, एप्साइलन भनेको कति पनि स्ट्रिङ छैन भने त्यसलाई एप्साइलन भन्छ है। र फाइ भनेको चाहिँ कति पनि ल्याङ्ग्वेज छैन भने त्यसलाई फाइ भन्छ है। ल, अब यहाँ के भनेको छ भने if A is a symbol in sigma and A is regular expression representing the language A भनेको छ। जस्तै रेगुलर एक्सप्रेसनै ए हो भने यसको ल्याङ्ग्वेज पनि ए मात्र हुन्छ। ए बाहेक अरू केही कुरा प्रड्युस गर्न मिल्छ र यसबाट? मिल्दैन नि त। स्टार भएको भए ए ए ए गरेर टन्नै मिल्थ्यो, प्लस भएको भए पनि मिल्थ्यो, इन्टु ए मात्र भएको भए पनि ए त मिल्थ्यो, अथवा ए प्लस बी भएको भए ए र बी मिल्थ्यो। तर ए मात्रै छ भने त केही नै मिलेन नि त ए बाहेक। त्यही नै हो। ओके, ल। So if R and S are regular languages represent regular expression representing language LR and LS भनेको चाहिँ जस्तै दुईवटा रेगुलर एक्सप्रेसन छ अरे, आरले चाहिँ एलआर भन्ने ल्याङ्ग्वेज चलाउँछ अरे, एसले चाहिँ एलएस भन्ने ल्याङ्ग्वेज चलाउँछ भने अब यहाँ डिफ्रेन्ट कुराहरू दिएको छ। जस्तै तिमीले यदि दुईवटा जुन एक्सप्रेसन छ है, दुईटालाई तिमीले युनियन गर्यो भने ल्याङ्ग्वेज पनि युनियन हुन्छ भन्न खोजेको कि है। जस्तै इङ्ग्लिस र नेपालीको दुईवटा रेगुलर एक्सप्रेसन छ भने त्यो दुईवटा रेगुलर एक्सप्रेसनलाई चाहिँ मैले युनियन गरिदिएँ भने यो ल्याङ्ग्वेज पनि युनियन हुन्छ भन्नु खोजेको कि है। अब किनभने यो रेगुलर एक्सप्रेसनबाट त मैले नेपाली वर्ड पनि उठाउनु मिल्छ, इङ्ग्लिस वर्ड पनि उठाउनु मिल्छ, राइट? सो दुइटै ल्याङ्ग्वेज एकै आपसमा मर्ज भए जस्तो भएन त? त्यही नै भन्नु खोजेँ। यदि दुईवटा फरक फरक ल्याङ्ग्वेजको रेगुलर एक्सप्रेसनलाई युनियन गर्यो भने ल्याङ्ग्वेज आफै पनि युनियन हुन्छ है। Same goes with concatenation as well है त। जस्तै इङ्ग्लिस र नेपालीलाई मैले कन्क्याटिनेट गरेँ भने, R1.R2 गरेँ भने पहिला एउटा इङ्ग्लिस वर्ड आउँछ, त्यही पछि त्यहीमा टाँसिएर नेपाली वर्ड आउने हो नि त। सो राम्रो इङ्ग्लिस, इङ्ग्लिस होइन यार, यो त नेपाली पो हो त। क्युट डट होइन, अनि नेपालीमा मैले के लेखेँ अरे, ल आशिष लेखेँ अरे है। यसले कस्तो ल्याङ्ग्वेज जनायो त भन्दाखेरि दुइटै ल्याङ्ग्वेज है, दुइटै ल्याङ्ग्वेजको कन्क्याटिनेसन जनाएन त, टाँसिएको एउटा फर्म जनाएन त, जनायो नि। त्यही नै भन्न खोजेँ कि दुईवटा रेगुलर एक्सप्रेसन कन्क्याटिनेट भयो भने ल्याङ्ग्वेज पनि कन्क्याटिनेट हुन्छ भन्न खोजेँ। अनि अर्को कुरा जस्तै तिम्रो कुनै पनि रेगुलर एक्सप्रेसनलाई तिमीले क्लेन क्लोजर गर्यौ भने त्यो ल्याङ्ग्वेज आफैमा पनि क्लेन क्लोजर हुन्छ भन्न खोजेँ है। यो त सिम्पल कुरा हो। जस्तै ल्याङ्ग्वेजभित्र जति पनि हाम्रो स्ट्रिङहरू हुन्छ त्यसलाई अब जति सुकै पनि हामीले रिपिट गर्न पाउनु भन्नु र रेगुलर एक्सप्रेसनलाई जतिसुकै पनि रिपिट गर्न पाउनु भने एउटै कुरा त हो, राइट? किनभने यसबाटै यो बन्ने हो नि त, होइन? सो यसलाई जतिसुकै पनि रिपिट गर्न मिल्छ भने ल्याङ्ग्वेज पनि त्यही हिसाबले हाम्रो बन्छ भन्न खोजेँ कि। सो यदि एक्सप्रेसन क्लेन क्लोजरमा जान्छ भने तिम्रो ल्याङ्ग्वेज पनि केमा जान्छ त? क्लेन क्लोजरमा जान्छ है। ल, यति कुरा चाहिँ याद राख्नु पर्यो। यसलाई क्लोजर प्रोपर्टी पनि भन्छ है। मैले पछाडि पनि त्यो डिटेलमा लेखिदिएको छु क्यारे। ल, यो भयो। अब हामी हेरौँ केही अल्जेब्रिक लहरू। यो सिम्पल ल हो। जस्तै एउटा रेगुलर एक्सप्रेसन are छ भने यसमा अगाडि वान जोड्नु र पछाडि वान जोड्नु एउटै कुरा हो, केही पनि फरक पर्दैन। भन्नुको मतलब युनियनमा अब अगाडि पछाडि जता राखे पनि केही फरक पर्दैन है। तर कन्क्याटिनेसनमा त्यस्तो हुन्न, किनभने एबी भन्नु र बिए भन्नु एउटै हो र? होइन नि त। ओएन भन्नु अन हो इङ्ग्लिसमा, यो फरक वर्ड हो। एनओ भन्ने नो हो इङ्ग्लिसमा, त्यो पनि फरक वर्ड हो। सो अगाडि पछाडिमा त फरक पर्ने रहेछ नि त। भनेपछि तिमीहरूको commutativity, whatever the fuck it is, अब यसमा चाहिँ के छ भने युनियनमा चाहिँ यो फरक पर्दैन अगाडि पछाडि जे भए पनि, because युनियनबाट एउटा चुज गर्नुपर्ने, अगाडि भए पनि पछाडि भए पनि it doesn't matter नि त। तर हाम्रो कन्क्याटिनेसनमा चाहिँ म्याटर गर्छ है। ओके, ल कन्क्याटिनेसनमा इक्वल हुँदैन तर युनियनमा इक्वल हुन्छ, अगाडि भए पनि पछाडि भए पनि। ओके, ल अर्को छ हाम्रो एसोसिएटिभिटी। यसमा चाहिँ अब हाम्रो के हेरिन्छ भने जस्तै यो जुन एउटै छ अरे क्या हाम्रो यो भित्रको अपरेटर भने हामीले ब्राकेटलाई अगाडि पछाडि सार्न मिल्छ भन्नु खोजेको। जस्तै आर प्लस एसमा अहिले ब्राकेट छ, सबै युनियनहरू छ भने अब आर प्लस एसबाट वान प्लस आरमा पनि हामीले ब्राकेटलाई सार्न मिल्छ है। र सेम कुरा हामीले यहाँ पनि गर्न मिल्छ कन्क्याटिनेसनमा पनि। अर्को हेरौँ डिस्ट्रिब्युटिभ। डिस्ट्रिब्युटिभ भनेको सिम्पल हाम्रो म्याथमेटिक्समा गर्ने जस्तो हो। जस्तै L concatenation M plus N छ भने L into M plus L into N हुन्छ, L into M plus L into N हुन्छ है। र यदि पछाडि छ भने त्यही अर्डरमा हामीले लिनुपर्छ, किनभने कन्क्याटिनेसनमा त एबी भन्नु र बिए भन्नु त एउटै होइन है। So M plus N into L छ भने अब हामीले गर्नु पऱ्यो भने एमएल लेख्न पाइएन कि है, सरी एमएल लेख्न पऱ्यो कि एल इन्टु एम गरेर एलएम लेख्न पाइएन, एम इन्टु एल गर्नु पऱ्यो। So ML plus N into L गर्नु पऱ्यो, एनएल है। ल सो यो भयो डिस्ट्रिब्युटिभ। अर्को छ हाम्रो आइडेन्टिटी ल है। आइडेन्टिटी ल भन्नुको मतलब चाहिँ तिमीले कुनै पनि रेगुलर एक्सप्रेसनमा यदि कुनै एम्प्टी ल्याङ्ग्वेज थपिदियो भने त्यसले केही पनि असर पार्दैन कि, त्यही भन्नु खोजेँ। र कुनै पनि रेगुलर एक्सप्रेसनमा तिमीले एउटा एम्प्टी स्ट्रिङलाई कन्क्याटिनेट गरिदियो भने पनि त्यसले केही पनि फरक गर्दैन कि, किनभने एउटा यस्तो कुरा लिएर तिमीले जोडिरहेको छौ जुन एक्जिस्टै गर्दैन भने त पहिला जे छ त्यही नै हुन्छ नि त, राइट? बुझ्यौ? ल अर्को छ हाम्रो क्लोजर भन्छ। जस्तै तिमीले अब कुनै पनि हाम्रो एक्सप्रेसनको क्लेन क्लोजरलाई फेरि क्लेन क्लोजर गर्यो भने पनि त्यही अगाडि जे छ त्यही नै आउँछ कि, किनभने क्लेन क्लोजरको मतलब के हो, तिमीले जतिवटा पनि लिन पाउँछौ भन्नु खोजेको हो नि त। अब त्यसलाई फेरि गरेर के मतलब त नि, हामीले इन्फिनिटीको पावर इन्फिनिटी राखेर त्यसले इन्फिनिटी नै त दिने हो हामीलाई बेसिकली है। सेम कुरा हो यसमा पनि। ओके, र अब तिमीले यदि कुनै पनि ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेज एम्प्टी छ अरे कि फाइ छ अरे, त्यसलाई तिमीले के भन्छ क्लेन क्लोजर गर्यो भने त्यसले केही दिन्छ अरे? केही पनि दिन्न नि त। जिरोको पावर इन्फिनिटी भए पनि जेसुकै भए पनि जिरो हो। त्यस्तै कुरा हो यसमा पनि, यो दुइटै त्यही कुरा है। सो यो केही प्रोपर्टीहरू हो जुन अब पछि तिमीहरूलाई काम लाग्छ कि हामीले डिफ्रेन्ट अपरेसनहरू हिसाब टाइपको गर्नुपर्छ पछाडि, त्यसमा चाहिँ यो कुनै पनि यो लहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, त्यही भएर यो चाहिँ तिमीहरूले हेर है। ल सो।
यहाँ क्लोजर प्रोपर्टी भनेर दिएको छ। यो मैले अगाडि नै पढाएको कुरा हो। यल र एम भन्ने दुईवटा ल्याङ्ग्वेज हो रे है। ओके, यसको चाहिँ नि रेगुलर एक्सप्रेसन are हो रे, यसको रेगुलर एक्सप्रेसन एस हो भने यदि मैले दुईटा रेगुलर एक्सप्रेसनलाई जोडेँ भने त्यसले मेरो दुईटा ल्याङ्ग्वेजलाई पनि जोडिदिन्छ भन्न खोजेँ। अघि नै पढाएको थिएँ मैले, त्यही नै हो। यसमा युनियन त्यही हो, इन्टरसेक्सन पनि त्यही हो है। भन्नुको मतलब यदि यो के भन्छ, यदि यही केसमा है, जस्तै दुईवटा ल्याङ्ग्वेजेस छ, दुईवटा रेगुलर एक्सप्रेसन छ यिनीहरूको आफ्नो आफ्नो भने यदि यो दुइटाको इन्टरसेक्सन है केमा पर्छ त भन्दाखेरि रेगुलर ल्याङ्ग्वेजमा पर्छ भने है, पर्छ नै, अभियसली पर्छ नै है, रेगुलर ल्याङ्ग्वेजमै पर्छ। यदि यल पनि रेगुलर हो, एम पनि रेगुलर हो भने दुइटाको इन्टरसेक्सन पनि रेगुलर ल्याङ्ग्वेजमै पर्छ। र सेम कुरा यहाँ पनि हुन्छ। यदि यल पनि रेगुलर ल्याङ्ग्वेज हो, एम पनि रेगुलर ल्याङ्ग्वेज हो भने दुइटाको युनियन पनि रेगुलर ल्याङ्ग्वेजमै पर्छ है। भने यस्तो केसमा चाहिँ अब हाम्रो के हुन्छ भने यो दुइटाको रेगुलर एक्सप्रेसन पनि हाम्रो रेगुलर एक्सप्रेसनै हुन्छ है। सो यल अनि इन्टरसेक्सन एम भनेको के छ हाम्रो? एस छ, राइट? एमको एस हो नि त। सो यो पनि हाम्रो केमा पर्छ त? रेगुलर एक्सप्रेसनमै पर्छ। कसको त भन्दाखेरि यसैको है। ल, अर्को छ हाम्रो कन्क्याटिनेसन है। कन्क्याटिनेसन पनि सेम कुरा हो। यदि तिम्रो दुईवटा ल्याङ्ग्वेज एल र एमलाई कन्क्याटिनेट गर्यो भने पनि त्यो हाम्रो रेगुलर ल्याङ्ग्वेजमै पर्छ। यसको एक्सप्रेसनलाई कन्क्याटिनेट गर्यो भने पनि त्यो रेगुलर एक्सप्रेसनमै पर्छ। र कसको रेगुलर एक्सप्रेसन हुन्छ त? यसको हुन्छ है। अब क्लोजर अन्डर क्लेन क्लोजर भनेको छ है। यो भनेको कस्तो भने जस्तै तिमीले रेगुलर ल्याङ्ग्वेजलाई क्लेन क्लोजर गर्नु र ल्याङ्ग्वेज आफैलाई क्लेन क्लोजर गर्नु एउटै कुरा हो भन्नु खोजेँ है। ल, सो यल यानि कि ल्याङ्ग्वेजको क्लेन क्लोजर भनेको तिम्रो एक्सप्रेसनको क्लेन क्लोजर नै हो भन्न खोजेँ कि है। ल, अर्को छ हाम्रो कम्प्लिमेन्ट। जस्तै अब let suppose तिम्रो अल्फाबेट हो अरे होइन, सिग्मा चाहिँ है, र यसको जुन ल्याङ्ग्वेज छ, ल्याङ्ग्वेज चाहिँ यल हो भने अब हेर है, ल्याङ्ग्वेज भनेको बेसिकली तिम्रो सिग्मा स्टार त हो। सिग्मामा जुन सुकै पनि तिम्रो अल्फाबेट छ, त्यसैको कन्क्याटिनेसनबाटै त तिम्रो ल्याङ्ग्वेज बन्ने हो नि त होइन? त्यसैको कन्क्याटिनेसनबाटै ल्याङ्ग्वेज बन्ने हो। सो यो दुइटा यानि कि यो भित्र यो ल्याङ्ग्वेज जसरी पनि पर्छ नै है। र यदि यल भन्ने ल्याङ्ग्वेजको हामीले कम्प्लिमेन्ट हेऱ्यौँ भने त्यो कस्तो हुन्छ त? यस्तो हुन्छ है। र यो पनि के हुन्छ त? रेगुलरै हुन्छ। ओके, यो पनि के हुन्छ त? रेगुलर एक्सप्रेसनै हुन्छ कि। कम्प्लिमेन्ट भनेको त सबैलाई थाहा होला नि, उल्टो के, ट्याक्क जे जे छ त्यो बाहेक अरूलाई के भन्छ त? कम्प्लिमेन्ट भनेर भन्छ है। ल, त्यो पनि के नै हुन्छ त? रेगुलर एक्सप्रेसनै हुन्छ है। ल, सो यति कुरा भयो है। यो अब कुराहरू सबै याद राख। योमा अब यो सर्टेन पार्टमा चाहिँ हामीले के पढ्यौँ त? सबै कुरा बेसिकहरू पढ्यौँ, अलिअलि कसरी बनाउने भनेर सिक्यौँ है। अब चाहिँ हाम्रो नेक्स्ट पार्टमा चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि डिएफएलाई कसरी कन्भर्ट गर्ने त रेगुलर एक्सप्रेसनमा अथवा रेगुलर एक्सप्रेसनलाई डिएफएमा कसरी लैजाने, त्यो कुराहरू हामीले हेरिन्छ। ओके, ल,